हेलो नमस्ते सबैजनालाई अनि गुड मर्निङ। अनि चाहिँ आज चाहिँ हाम्रो चाहिँ पिकनिक छ राइडर्स टोलीको रोहिणी खोलामा। अनि म चाहिँ जाँदैछु, bye bye, see you there. ल म चाहिँ अब आधा बाटोमा आइपुगेँ, अब जाँदैछु। यो गोप्रो चाहिँ आज फिट नभएर हैरान। फाइनली हामी गोइङ है त। ल कति क्युट पप्पी, कति चिसो हो त्यसका बादे, त्यसका बादे।
हेलो।
सिधै गएपछि हाम्रो पिकनिक स्पोट आउँछ। कहाँ हो मलाई पनि थाहा छैन, म पनि गएको छैन है। यो चाहिँ रोहिणी खोला। अब यहाँदेखि अगाडि गएपछि हाम्रो पिकनिक स्पोट आउँछ। यो चाहिँ देवदहमा पर्छ है। यहाँदेखि रूपन्देही भ्याइयो, अब देवदह स्टार्ट हुँदैछ। ल अब हामी पिकनिक स्पोटतिर जाँदैछौँ। एकछिन हराएँ, टटेरा भन्ने ठाउँ रहेछ यो चाहिँ, रूपन्देही टटेरा। रूपन्देही टटेरा कस्तो नाम ठाउँ हो यार, टटेरा। My God, कौन सी जग्गा है ये? रातो कार नदेख्नसम्म भन्नुभएको छ दिदीले फेरि। पिकनिक स्पोट आयो बल्ल। ल पिकनिक स्पट आइसक्यो। भाइले कफी गराएर खुलाए।
नानीलाई दुध ल्याइदेऊ न। आइज छिटो, अहिले यहाँ उस हुन्छ फेरि बन्द गर्ने हो कि यो।
ल मासु। हेलो दिदी,
हेलो
आजको मेन सेफ हो हजुर।
चेयर्स सबै अर्गनाइजर हो है म भन्ने, सब सामान किन्ने सिन्नेदेखि लिएर हरेक कुरा म हो फेरि।
ओके दिदी
कफी हेर्नु, कफी स्पेसल कफी चाहिँ हाम्रो यहाँ
चेप्स हो क्या बिहान।
हालिदिन्छ
चिसो भयो कि त्यही भएर।
साउथ इन्डियन स्टाइलमा हो।
दाइ।
हेलो
कता हो?
हो त्यतै हो।
के हो कता अरे यो बटन? यो त यता नि देखिन्छ है। खै त बटन कता अरे यसको?
कति राम्रो हो गुलाबको फुल।
यो चाहिँ हाम्रो म्याग्दीतिरको डान्स।
ल
हाम्रो म्याग्दीको डान्स
मलाई त बहुत लाज लाग्छ।
यता नहेरिकन
पछाडिबाट नाच्छ क्या।
कसरी घुमाउँछौँ क्या।
गीत बजाउनु।
अर्को हिजो मात्र यसरी नाच्छन् क्या। ओए खम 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 भएन, यस्तरी
मसँग धेरै गीत छैन।
म्याग्दीमा नाच्छन् क्या यसरी।
के भन्छ यो डान्सलाई?
थाल नाच भन्छ।
थाल नाच भन्छ
थाल नाचै भन्छ फुल जस्तो। अनि त्यो त आफूलाई चढ्नुपर्छ नानी।
हो र। बल्ल यस्तो आफ्नै ऐना देखिँदैछ र दाम बसेर पिकनिक मनाउन आएछौ।
भात नाच्न त।
ए आलु खै कसैले बुझेन होला।
अचारको लागि हो।
उतै छ नानी, त्यो के थालमा पोख्छ न
यो त चिसो भयो कि
पैँसो।
अचार हाल्ने बाटो कुन हो रे खै?
अब खाजा ब्रेक,
मेरो लगभग सकेसम्म मेरो फेस चाहिँ ननिकाल्नु।
ल ब्रेकफास्ट बनाउने दिदी। म चाहिँ बार्न जाँदैछु। Hello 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 hello, ल ब्रेकफास्ट आयो दिदी,
होइन यत्तिकै यिनीहरूले यसलाई तताउ त राम्रोसँग। यो कसले हो यो यहाँको भर्खर कुकको
लिनु न के हुन्न
ए कुस छ
नानीलाई,
सासो खान्छ यसले खाने के रे
के हुन्न
अन्त
एउटा नानीलाई।
केमा राख्ने त अनि?
यहीँ छ
बाई।
यो त पेट दुखाउने गराउँछन् क्या, तताएर खानु पर्यो।
नपुग है।
हेलो हेलो विवेक भाइ
अर्को मेन बुटोलको युट्युबर यहाँ ब्रेड नास्ता
हो र।
लास्टै टाइम लाग्यो म्यारिनेट गर्नलाई।
कसलाई नि?
मलाई बिहानबाट यस्तो बल्ल हेर न क्या खतरा भयो।
हो हो नि।
जाऊ जाऊ म गर्छु कि खै
एकदम मेहनती हुनुहुन्छ दाइ फेरि।
क्यामेरा देखेपछि ए उता लैजानु क्यामेरा, उहाँले जान्नुहुन्छ कि उहाँ?
खै म गर्छु। ऊ फेरि यसरी यता यसरी फर्काऊ, उता फेरि टेन्ट बनाउनु जानेनन् कि म गराएर आउँछु है।
ल ल।
ए राम्रोसँग गराउ त ल। यिनीहरूले के गरे गरे यार। ल यो दाइले यार काट्ने बेला त्यस्तरी होइन कि दाइ यार।
यो मान्छे घाँटी काट्नेलाई घाँटी अहिले।
क्यामेरा अगाडि आएर अहिले च्याप घाँटी समाएर यस्तो
दाइ
म त सिकाउने अवसर मात्रै होइन, पुरै काट्न लगाउँछु।
राखेर यस्तो
लोकल कुखुराको मासु हो यहाँ।
लोकल कुखुरा।
यता चाहिँ टेन्ट बनाउँदै हुनुहुन्छ।
यिनीहरूलाई यहाँ चाहिँ हामी ट्रेनिङ पनि दिँदैछौँ। क्याम्प सेट चाहिँ कसरी गर्ने, भोलि बिहान चाहिँ हामी ट्रेकिङ गर्दै जाँदाखेरि चाहिँ यो क्याम्प सेट गर्ने तरिका। ए नानीले चाहिँ अहिलेबाट, ए नाम के हो भनिदेऊ सानो? सासा हो होइन? सासाले पनि यहाँ टेन्ट बनाउँदैछन् होइन? ए यहाँ चाहिँ कडा मान्छे, उनले चाहिँ यहाँ फेरि यसरी गर्ने यो गर्ने भनेर चाहिँ यिनले भनिरहेको छ कि फेरि
एकदम म त यसमा प्रख्यात छु यसमा।
यसमा प्रख्यात छन्। अब यहाँ चाहिँ फेरि अर्को भाइले चाहिँ यहाँ टाइम ल्याप्स पनि गराउँदैछन्।
हाम्रो क्यामेराको स्ट्यान्ड हो यो।
क्यामेराको स्ट्यान्ड हो। लोकल तरिकाले चाहिँ हामी कसरी सर्भाइभ गर्न सकिन्छ भनेर हाम्रो आजको पर्पोज चाहिँ हामी लोकल तरिकाले चाहिँ कसरी सर्भाइभ गर्न सकिन्छ भन्ने पार्टको लागि हो यो चाहिँ।
फार्म हाउसमा छौँ नि त हामी।
तिम्रो पार्ट तिमीले मेरो आफ्नो पार्ट हुन्छ।
अब यहाँ चाहिँ हामीले यो खास यसमा बस्ने होइन, तर यो क्याम्प सेट गर्ने तरिकाहरू चाहिँ त्यसको लागि यो बन्द त भएन ए छैन।
गर्ने केही छैन छैन।
अनि हामीले चाहिँ आज फाइनल्ली यो टोपी बनाएर पनि रेडी भइसकेको छ। यो कस्तो छ यो टोपी? यो टोपी पनि बनाउन सिकायौँ। तर उसले राम के दाइ? यिनले चाहिँ अहिलेसम्म काम नगरेकोलाई आज कामसाम गर्ने, आगो बाल्न सिकाएको, आगो यसरी बाल्छन् भनेर यो पनि सिकाइरहेछ।
सबै मैले हो।
उहाँ चाहिँ अचारवाली दिदी हो।
यहाँ एकदम खतरा सेफ आउनु भएको छ यहाँ।
यस्तो हो कि काट्नु त
चपिङ स्टाइल।
कफी बनाउँदै
गीत बन्द, गीत चाहिँ बजाउनु हुन्न कि खास यस्तो बेलामा होइन? ठिक काँक्रा खस्यो यार।
भन्न गएर बन्द गर्नु।
कति राम्रो के बाल दिदीको।
बहिनी नुन हालिदिन्छ त्यो झोलमा।
हजुर कति पो हाल्ने हो? ल यो चाहिँ स्पेसल नेपालको राष्ट्रिय ढुङ्ग्रो।
आएको चाहिँ नबोलेर हैरान छ, बोल्दैन क्या यार।
भर्खर नबनाउनु पर्छ।
A few moments later.
Camping camping camping. Camp फायरिङको camp. यहाँ घैँटो फोहोर हुँदैछ।
त्यो ठिक मिल्दो रहेछ।
घैँटो त्यहाँ छ।
ओ हाने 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 के ओ हाने ओ फुट्छ क्या ओ हाने
ल ल फुट्छ क्या। ल फुट्यो फुट्यो फुट्यो।
सिधै सिधै जाऊ कि सिधै सिधै होइन।
ए अब हान्नु हान्नु, अब त फुटाल्ने बेला भइसक्यो। ल कता गमला फेरि गाल।
अब चाहिँ फुट्ला जस्तो छ। फुट्यो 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 फुट्यो। अब फुट्यो, अब नजिकै छेउमा हो।
ल अब हान, यही हो राइट चोइस।
ल ल, यो फुल पाउनेछ यो घैँटो फोड्नेले। ल स्योर फुट्छ। ल फर्स्ट हुन सफल हुनुभयो।
Yes, finally!
ल सिधा गइराख्नु भएको छ। अब फुट्यो फुट्यो फुट्यो, अब फुट्यो, अब चाहिँ फुट्न लागिसक्यो।
हाम्रो फार्म हाउसमा भुर्के फुटाउने।
होइन सिधा
यता आऊ, यता। ए हर्क तिमी घर फर्क, हर्क घर फर्क। त्यस्तै छुन पाइन्न।
दामी दामी छ, दामी छ।
सिधै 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 जाऊ।
घैँटो भएको छ मान्छे।
हाम्रो
Women. Women.
अगाडि जा।
अब फुट्छ है, अब फुट्छ ल सिधै।
राम्रो, नाइस ट्राई।
आगे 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 आगे।
आयु आयु भयो।
गलत गयो, गलत गलत भयो, गलत भयो है, गलत भयो।
यता। चारैतिर कुर्ले न।
अगाडि।
नजिक आऊ, नजिक आऊ, नजिक आऊ।
अलिकति अगाडि एक स्टेप। अब हो, यहाँबाट ठिक, एकदम राम्रो छ यहाँबाट। राम्रो छ, राम्रो, धेरै गयो, धेरै।
फुट्छ कि क्या हो?
एक स्टेप ब्याक, एक स्टेप ब्याक, गुड हो।
ल अब फुट्ने भइसक्यो।
यहाँबाट पनि ठिक छ, ठिक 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 ठिक। अगाडि अगाडि, अलि पछाडि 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 पछाडि।
फुट्यो फुट्यो फुट्यो।
ल गिफ्ट गिफ्ट रोशन दाई गिफ्ट दिनु गिफ्ट।
ल सेकेन्ड विजेता हुन सफल हाम्रो प्रतिमा दिदी।
Yes, finally!
दोस्रो हुन सफल हुनुभएको छ।
दोस्रो होइन, सेकेन्डचोटि, सेकेन्ड टाइममा।
सेकेन्ड टाइममा चाहिँ सफल हुन सक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई।
ल यो आजको अर्गनाइज जसले गरिरहेको थियो र यो फुल दिनेवाला चाहिँ जसको प्लानिङ थियो हाम्रो जेएसएम भ्लग, उहाँलाई पनि धेरै धेरै धन्यवाद। कस्तो लाग्यो हजुर?
धेरै धेरै
Made by
thank you.
यो सबै लोकल कुखुरा हो?
अलि उता खोला।
अझै छ तन्ने? ए
आना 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 आना। ए फुट्यो फुट्यो फुट्यो।
फुट्यो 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 फुट्यो
अब स्योर लेफ्ट लेफ्ट थोरै लेफ्ट थोरै दायाँ दायाँ left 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 left.
फुट्यो फुट्यो।
धेरै भइसक्यो। भुइँमा टेकिस् कहाँ पाइयो र?
ल तेस्रो पटक सफल हुनु पुग्नुभयो।
उनीहरूले गर्दा हो के?
आफूले बनाएको फुल आफैलाई धन्यवाद।
लाउनुहोस्, लाउनुहोस्। ल ल ल,
हिरा
ए नानी सुतेर हो के ढोकिदिया गर्ने? अब यस्तो हो, यिनले आफैले बनाएको यिनलाई दिन त मिलेन।
अब यो त चाहिएन, अब च्यात्त फाल्ने भयो।
अलिकति यो ग्रुपमा ज्येष्ठ भएको कारणले गर्दा मैले दिनु त होला नि होइन। ल आजको यो हान्डी फोरको सेकेन्ड राउन्डको विनर मेरो
त्यो चाहिँ मिल्छ।
Third round, third round, third round.
जयन्ती बहिनी। ए थर्ड राउन्ड हो, जयन्ती बहिनीलाई चाहिँ धेरै धेरै बधाई छ।
Thank you दाई।
यो बनाएको फेरि उनले आफैले हो।
त्यही भएर म दाईलाई दिन्छु।
नै नै म नै। अनि विनर पनि उनी आफै, अनि कस्तो भन्दाखेरि आफैले बनाउँदाखेरि कति मिहिनेत लाग्यो त
दाइ लाग्छ नि 2 घन्टा।
हो? अनि विनर यिनी आफै भएको कारणले गर्दा बेस्ट विसेस, विनर पनि आफै भइन्।
स्वयं
खुसी कस्तो लागिरहेछ त?
खुसी नि दाइ।
सब साइड साइडकोले भनी भनी हो कि कसो हो?
होइन यहाँनिर पुग्यो, यतापट्टि हो क्या, यहाँनिर खाल्डो थाहा पायो क्या,
ल धेरै धेरै खुसी लाग्यो। म त
यो थाहा पाएको थिएँ नि, यो यहाँ बिचमा बसी ढुक्क थियो।
मेरो चाहिँ यतातिर म डुलुवाबाट 26 सिरिज घुम्छु हिँड्छु, रमाइलो हुन्छ।
ए
अनि मेरो चाहिँ फर्स्ट टाइम ट्रेल ब्लेजरमा मेरो भरत भाइसित, अनि दाइ केही गर्नुपर्छ, राइड चाहिँ हुन्छ कि हुँदैन भन्थ्यो। म लगभग त्योभन्दा पहिला हिँड्ने, तर म लेडिजहरू अनि नानीहरूको ग्याङलाई चाहिँ म लिएर हिँड्दैन। कसो भन्दा रिस्क आफूलाई हुन्छ, अनि अर्गनाइज गर्ने बेला केही भइहाल्यो भने भन्ने मलाई सधैँभरि सताएर म कहिले पनि नआँट्ने मान्छे। अनि त्यतिखेर भरत भाइसित भेटघाट भयो, अनि सोरेक मैदानसम्मको राइड लिएर गएँ। नानीहरू आउने त्यतिखेर पनि कुरा चलिरहेको थियो। मैले त्यतिखेर भरत भाइलाई भनेको म त सायद सपोर्ट गर्छु हुन्छु, तर मलाई गाह्रो चाहिँ के लागिरहेछ भन्दा जेन्ट्स राइडर देखाएको छु, लेडिज राइडर देखाएको छैन मैले, नै मसित हिँडिरहेको मध्ये मैले देखाएको छैन।
दाइ
अब भोलि फेरि तलमाथि भएर जस्तै अफरोड जाँदाखेरि कहीँ केही भइहाल्यो भने कसैले कसैले रेस्पोन्सिबिलिटी बियर गर्नुपर्छ। अनि त्यो कुराबाट चाहिँ म स्केप हुन खोजिरहेको थिएँ कि, त्यही भएर त्यतिखेर मैले भने अनि नानीहरू तिमीहरू पनि कुरा भइरहेको थियो नि त, आउने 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 भनेर लास्ट आवरमा ल के अरे व्यस्त भएर नआउने भन्ने भयो। अनि ल ओके नो प्रब्लम, म फेरि त्यतिखेर ह्याप्पी किन भएको भन्दा नआयो भनेर खुसी भएँ होइन, तर अलिकति रेस्पोन्सिबिलिटी बेसी बियर गर्नु पर्दैन भन्ने राइड सक्सेस भएको थियो। अनि सेकेन्ड र थर्ड राइडमा मैले भेट्न पाएन, मेरो उतातिर सुट चलिरहेको थियो। अहिले चाहिँ फाइनली भेट भयो। कस्तो भन्दाखेरि नै मलाई यस्तो कि नानी, म वर्षमा अहिले पोहोर साल टिचिङबाट रिटायर भएपछि म चाँडै बेसी घुलमिल हुँदैन कि नानी।
अब चाहिँ कस्तो लाग्यो त हजुरलाई? ए नाइ के हामीसँग भेटेर हामीलाई लिएर हिँड्दा कस्तो लाग्छ त अब?
नाइ मलाई म एकदमै खुसी छु। अनि कस्तो भन्दा नेक्स्ट राइड भयो भने पनि नानीहरूले इनिसिएसन लिने हो, म इनिसिएसन लिँदैन। जस्तो राइडर हामीले अर्गनाइज गर्छ भने तिमीले गर, ओके ब्याकबाट आउँछ। अनि हाम्रो चाहिँ डुलुवा ग्रुपमा अझ 3-4 जना अझ दाईहरू हुनुहुन्छ, नियरली 54 55, अहिले 55 एजको हो, तर यङ हटवाला टाइपको।
हजुर
अनि उहाँहरूलाई चाहिँ नेक्स्ट टाइमको राइडमा चाहिँ म सँगै जोइन गराउँछु। त्यतिखेर भए पनि रमाइलो हुन्छ होइन, धेरै एक्सपेक्टेसन गर्ने त होइन, तर सँगै गइसकेपछि राइड चाहिँ राम्रो होस्, सक्सेसफुल होस् भने नेक्स्ट टाइममा चाहिँ म त्यही वेटिङमा बस्छु है त।
ओके,
अनि अहिलेको चाहिँ
ओके।
धन्यवाद, thank you दाइ,
हान्डी फोरको चाहिँ हाम्रो विजेता बहिनी, ल धेरै धेरै बधाई छ है त।
धन्यवाद। कसलाई नि यो ओबी हेर्न खोसी गिलो सुक्क।
आया ताली। ओ ताली ताली।